मैले प्रत्येक दिन बेलुका पठाउनै पर्छ 6 बजे। हामीलाई किन लुकाउनु छ र डाटा, यहाँ यो ओरिजिनल डाटा किन हामीसँग के त्यहाँ पर्याप्त मात्रा।
ठिकै छ किताब अहिलेसम्मलाई सुनेअनुसार चाहिँ छ नै भन्नुभएको छ सरहरूले, फिर्ता हुनु पर्दैन भन्नुभएको छ के अरे। अब ऊ अनुसार जानु पऱ्यो नि, हामी सिस्टम अनुसार जानु पऱ्यो। एक क्लासको चाहिँ छैन नि भन्नुभएको छ सरले, त्यो चाहिँ छैन भन्नुभयो। अरू चाहिँ अब छ, सबै छ भन्नुभएको छ। एक र दुईहरू पाइएको छैन भन्नुभएको छ। राम्रो छ अहिले चाहिँ।
केन्द्रबाट प्राप्त 31,34,108 थान कक्षा 3 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तकहरू नेपाली तथा अङ्ग्रेजी माध्यममा जनक शिक्षा सामग्री केन्द्रबाट छपाई भएका नेपाली तथा अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू प्राप्त भएको छ। त्यसको रकम भनेको 31,65,95,422 रुपियाँ 64 पैसा को हामीसँग पाठ्यपुस्तक प्राप्त भएको र यस शैक्षिक सत्रमा हालसम्म 2081 12/17 गतेबाट पूर्वी तनहुँ, रौतहट, बारा, पर्सा, मकवानपुर, पूर्वी नवलपरासी हुँदै चितवनको 81 साल 12/25 गतेसम्मको बिक्री तथ्याङ्कको आधारमा पाठ्यपुस्तकमा 5,55,552 थान र यसको रकम भनेको 7,44,79,059 रुपियाँ 28 पैसा को नेपाली माध्यमको 3 देखि 12 सम्मको पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ र अनुवादी पाठ्यपुस्तकमा 5 देखि 10 सम्मको पाठ्यपुस्तकमा 5,97,073 थान पाठ्यपुस्तक बिक्री भयो। 41,521 थान पाठ्यपुस्तक बिक्री रकममा 64,20,177 रुपियाँ 40 पैसा गरी जम्मा 5,97,073 थान पाठ्यपुस्तक बिक्री। यसको कुल रकम भनेको 8,91,92,336 रुपियाँ 68 पैसा बराबरको पाठ्यपुस्तक बिक्री भयो। यसमा हाम्रो विक्रेताको सङ्ख्या छ, यो जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ नियुक्ति भएका विक्रेताको सङ्ख्या हिजोसम्म 153, उपस्थित भएको सङ्ख्या 70, अनुपस्थित सङ्ख्या 83।
पाठ्यपुस्तकहरू हामीसँग अहिले पर्याप्त मौजदातमा छ। हामीलाई कुनै पाठ्यपुस्तकहरूको सर्टेज भन्ने कुरा यो पाठ्यपुस्तक छैन, अर्को पटक आउनु होला ग्राहक महोदय भनेर हामीले भन्ने अवस्था पनि छैन। अनि हामीले सम्पूर्ण पाठ्यपुस्तकहरू बिक्री वितरण गर्दै आइरहेका छौँ। हामीले यस प्रादेशिक कार्यालयमा बिक्री वितरण 2081 चैत 17 गतेदेखि नेपाल सरकारको निर्णयअनुसार 17 गतेदेखि 25 गतेसम्म सबै जिल्लामा चाहिँ यस प्रादेशिक कार्यालयका 6वटा जिल्लामा 25 गतेभित्र पाठ्यपुस्तक पुग्नै पर्छ भन्ने निर्देशन नेपाल सरकार शिक्षा मन्त्रालयबाट भइरहेको र सो बमोजिम हामीले 25 गते, हिजो 25 गतेसम्म सम्पूर्ण जिल्लामा पाठ्यपुस्तक पुर्याइसकेको अवस्था छ। रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपुर, पूर्वी नवलपरासी, नवलपुर भनेको पूर्वी नवलपरासी र तनहुँ जिल्लाको देवघाट गाउँपालिका र खैरेनी गाउँपालिकामा उपलब्ध गराउने यो जनक शिक्षा सामग्री केन्द्र बागमती प्रादेशिक कार्यालय भरतपुरले यी जिल्लाहरूमा सर्वसुलभ तरिकाले पाठ्यपुस्तक पुर्याउँदै आएको बेहोरा जानकारी गराउँछु। कठिनाइहरू केही छैन, एकदमै सहज छ। अलिकति चितवन जिल्लामा धेरै व्यवसायहरू भएर एकैचोटि धेरै व्यवसायहरू एकैचोटि पाठ्यपुस्तक लिने इच्छा गर्नुभएको हुनाले मैले टोकन प्रणालीको व्यवस्था गरेको छु। चितवन जिल्लालाई 25 गते वितरण गर्ने हाम्रो वेबसाइटमा सूचना प्रकाशित भएको थियो। हिजो मैले 25 जना व्यवसायीहरूलाई पाठ्यपुस्तक टोकन प्रणालीबाट वितरण गरेँ, तर हामीले हिजो र नवलपुरको केही पाठ्यपुस्तकहरू अस्ति वितरण गर्न नसकेकोले हिजो 10 जना जतिलाई नवलपुरलाई दिएर 15 जना जति चितवनलाई दियौँ र हामीले दैनिक 25वटा टोकन वितरण गर्छौँ। 90 जना चितवन जिल्लाका पुस्तक व्यवसायीहरू सूचीकृत हुनुभएको छ। त्यो 90 जनालाई 3 दिनमा वितरण गरिसक्ने हिसाबले हामीले पाठ्यपुस्तक वितरण प्रणाली लागू गरेका छौँ। सो बमोजिम एकदम सर्वसुलभ तरिकाले पाठ्यपुस्तक वितरण भइरहेको छ। एकदमै सिस्टमेटिक र व्यवस्थित तरिकाले टोकन प्रणाली लागू गरेर हामीले कसैलाई पनि झन्झटमुक्त तरिकाले पाठ्यपुस्तक वितरण गरिरहेका छौँ। नेपाल सरकारको स्वीकृति प्रणाली बमोजिम कक्षा 3 को पाठ्यपुस्तक नेपाली माध्यमको सबै, कक्षा 4 को प्राइभेट निजी क्षेत्र र हामीले बेच्न पाउने भन्ने छ। कक्षा 4 को पाठ्यपुस्तक पनि हामीले लिन इच्छा गर्नुहुने व्यवसायहरूलाई हामीले दिएका छौँ। अनि 5 कक्षादेखि 12 कक्षासम्म जनक शिक्षा सामग्री केन्द्रले मात्र पाठ्यपुस्तक छपाई एकदम बिक्री वितरण गर्ने व्यवस्था नेपाल सरकारले हामीलाई उपलब्ध गराएको हुँदा सो बमोजिम हामीले कक्षा 5 देखि कक्षा 12 सम्मको सम्पूर्ण पाठ्यपुस्तकहरू अङ्ग्रेजी माध्यम र नेपाली माध्यमका दुवै पाठ्यपुस्तकहरू हामीले वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
व्यवस्थापन राम्रो छ। अहिले पछिल्लो चरण आएर धेरै समय नै भयो मैले किताब लान थालेको। राम्रो छ, एकदम खुसी छु म। एकदम चाहिने किताब पाइएको छ, अब नचाहिने किताब चाहिए होइन, चाहिने किताब मजाले पाइएको छ।